थापाज्यू हुनुहुन्छ हामीसँग। स्वतन्त्र नागरिक समाज केराबारीका गोकुल थापाज्यूलाई यो संयुक्त कार्यपत्रमाथि दफावार रूपमा चाहिँ आफ्नो प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्दछु। कृपया यहीँ आएर भनिदिनु होला, किनकि यहाँ हामी आवाज सुन्न सकिएको छैन।
नमस्कार, धन्यवाद यो कार्यक्रमको संयोजकज्यू, जसले यो कार्यक्रमलाई सञ्चालन पनि गरिरहनु भएको छ, संयोजक सबैजनालाई मैले नमस्कार गरेँ। मैले आफ्नो परिचय गोकुल थापा भनेर मेरो परिचय दिइसक्नु भएको छ। म स्वतन्त्र नागरिक समाज केराबारीको संयोजक भन्दा पनि म फ्रिलेन्सरै हो, त्यस्तो छैन, म एक्लै नै जस्तो छु, तर धेरै मान्छेहरू हुनुहुन्छ असङ्गठित रूपमा। स्वतन्त्र नागरिक समाज केराबारी नै भन्न गठन गरेको र त्यसको संयोजकको रूपमा चाहिँ लालबहादुर बस्नेत भनेर हुनुहुन्छ। मैले साथीहरूलाई नम्बर पनि दिएको छु, मैले यो जानकारी गराएँ। म चाहिँ स्वतन्त्र पनि एकदमै स्वतन्त्र, यसरी सङ्गठित पनि भएको छैन। र हाम्रो ओम सर पहिलेदेखि चिन्जान अनि अरू साथीहरू पनि चिनेको साथीहरू भेट्नु भएको छ यहाँ। उहाँले मलाई जानकारी दिएर अनुरोध दिएर म एउटा कामको बिचमा, म कामको बिचमा पनि आएको छु, किनभने अब यो मेरो एउटा इन्ट्रेस्टको विषय पनि हो, चासोको विषय पनि हो, साथै हाम्रो ओम सरको अनुरोधलाई पनि नकार्न नसकेर आएको। अब मैले धेरै यो अध्ययन गर्नु पनि भ्याएको छुइनँ, एकदमै व्यस्त यो बिचमा मेरो आफ्नो व्यक्तिगत कामहरूले, किनभने म ओम सरलाई पनि भन्छु हामी आफ्नो काम गऱ्यौँ भने स्वावलम्बी हुँदैन, अनि आफ्नो आफूले कमाइ गरेन आफ्नो उ गरेन भने फेरि बाटो त अर्को जस्तै अप्नाउनुपर्छ, बाङ्गो बाटो। त्यसले आफू स्वतन्त्र हुनलाई चाहिँ र दायाँ बायाँ नगर्नलाई चाहिँ कमाइ गर्ने, खाए परिवार जीविकोपार्जन गर्ने काममा पहिलो प्राथमिकता चाहिँ दिनै पर्दो रहेछ कि, अनि मात्रै हामी स्वच्छ हुन्छौँ, स्वतन्त्र पनि हुन्छौँ भन्ने कुरा मैले गर्न खोजेँ। अब मैले यो दफावार रूपमा भन्नुभयो सरले पठाउनु भएको त पिडिएफ मैले त्यो डाउनलोड हुन्थ्यो हुँदैन थियो हेर्न पाइनँ, पछाडि जेपिजी फर्ममा पठाएपछि एक सरो हेर्न भ्याएको छु, त्योभन्दा धेरै हेर्न पाएको छुइनँ। र अहिले पनि उहाँको मैले प्रस्तुतिमा मैले सुनेँ, हेरेँ। अब मैले यो दफावार रूपमै चाहिँ मैले भन्नुपर्ने अहिले मैले अवधारणा बनाइसकेको छैन, अलिक गहन अध्ययन नगरी मैले प्रत्येक उसमा यो भनेर मेरो आफ्नो अवधारणा राख्न सक्दिनँ। तर एउटा कुरा चाहिँ निश्चित रूपमा के हो भने यो कार्यपत्र भनेर जुन बनाउनु भएको छ, धेरै मिहिनेत गरेर बनाउनु भएको छ, धेरै कुरा समेट्नु भएको छ। अनि यसलाई मैले कार्यपत्र भन्दा पनि मेरो कुरा है, कार्यपत्र भन्दाखेरि कार्यपत्रको लागि बनाएको एउटा चेकलिस्ट जस्तो र एउटा अवधारणा पत्र जस्तो लाग्यो, किनभने उहाँले यसमा कार्यपत्रमा सबै कुरा उल्लेख गर्नु भएको छैन, सबैलाई छोडिदिनु भएको छ। साँच्चै भन्ने भने स्वतन्त्र रूपमै छोडिदिनु भएको छ। योमा के हुने त, यो पनि हाम्रो प्रोभिजन, यो राख्न सकिन्छ, यो राख्न सकिन्छ, यसमा के छ, मैले अलिकति भनेको छु, बाँकी के त भन्दै राख्नु भएको छ। त्यसैले मैले चाहिँ यो सबैजनालाई यो बेसमा विश्लेषण गरेर यो बेसमा चाहिँ आफ्ना कुराहरू राख्न सक्ने एउटा फर्मेट जस्तो, चेकलिस्ट जस्तो, एउटा अवधारणा पत्र जस्तो बनाइदिनु भएको छ। र यो बाहेक पनि के कुरा समेट्नुपर्छ भन्दै उहाँले बिचबिचमा भन्नुभएको छ। अत्यन्तै राम्रो प्रस्तुति र अत्यन्तै सबैको विचारलाई समेट्ने सराहनीय उहाँको प्रस्तुति लाग्यो मलाई। मैले यो प्रत्येक बुँदामा दफावार रूपमा चाहिँ मैले भन्न सकिनँ अहिले। अनि मैले एउटा कुरा के भन्छु भने यहाँ हामीले गर्ने क्रममा म दुईवटा कुरा भनेर म यहाँबाट बिदा हुन चाहन्छु, धेरै समय लिन। एउटा चाहिँ हाम्रो दृष्टिकोण चाहिँ स्वतन्त्र नागरिक, स्वतन्त्र उसका यो अहिले अभियानका अभियन्ता अगुवाहरू हुनुहुन्छ, नामै लिनुभयो हर्क साङपाङदेखि अब बालेन पनि भन्न सक्यो, उहाँ पनि स्वतन्त्र रूपमै आउनुभएको पार्टीगत पार्टीविहीन, हामीले गोपी हमाल पनि बिर्सिन सक्दैनौँ होइन। त्यो बारेमा या पार्टीहरूको बारेमा अवधारणा बनाउँदा सन्तुलित र तपाईँको समालोचनात्मक बनाउन जरुरी छ। अघि उहाँले पनि भन्नुभएको छ, राम्रा नराम्रा गुणदोषको आधारमा भन्न सकिन्छ। अब हामी पार्टीहरू सत्यभन्दा अहिलेका राजनीतिक पार्टीहरू राजनीतिक संविधान मान्ने, संविधानको विरुद्धमा नजाने, तर विद्यमान पार्टीका नेतृत्वहरूले गरेको क्रियाकलापबाट असन्तुष्ट भएर पार्टीमा थियौँ भने पनि छोडेर स्वतन्त्र भएका छौँ। कोही पार्टीमा नभएको मान्छे त कम थियौँ होला, थियौँ भने हामी एब्सोल्युटली एकदम स्वतन्त्र रूपमा थियौँ भने त्यतिकै बसेका छौँ भने, नसमेटिकन बसेका छौँ भने, पार्टीमा थियौँ भने पार्टीलाई छोडेर स्वतन्त्र बसेका छौँ। मतलब के भने उहाँहरूको कार्यशैलीसँग असन्तुष्ट छौँ, काम गर्ने तौर तरिकासँग असन्तुष्ट छौँ, अहिलेका विकृतिहरूसँग असन्तुष्ट छौँ। अब दिनानुदिन एउटा न एउटा नयाँ नयाँ चित्त नबुझ्ने घटनाहरू घटिरहेछ। अब यो एउटा कुरा के भने बिग्रिएर पनि राम्रो हुनलाई पनि बिग्रिन्छ। अब बिग्रिन जति उहाँहरूले यसो गर्नु भएको छ त्यति उहाँहरूप्रतिको असन्तुष्टि बढेको र मान्छे स्वतन्त्र हुने क्रम बढेको छ। भले मान्छेहरू बाहिर आउन चाहँदैनन्। त्यसैले सबैप्रति हाम्रो सन्तुलित दृष्टिकोण हुन जरुरी छ र समालोचनात्मक। मैले यो किन भने मैले अलिकति मेरो कुरा सुन्न अनुरोध गरेँ कि समालोचनात्मक र सन्तुलित किन भन्न चाहेँ भने हामी केही कारणले कसैको नजिक छौँ, अनि उहाँ मन परिहाल्ने, केही कारणले उहाँभन्दा अलिक पर छौँ, उहाँलाई चाहिँ हामीले खासै केही नभन्ने होइन। र हामीले गुणका कुरा गर्दा दोषका कुरा गऱ्यौँ न भने पनि हामी स्वतन्त्र नागरिक भएन है। म चाहिँ त्यो भन्छु, हामीले हामीलाई मन परेको मान्छे बालेन शाह या हर्क साङपाङ, अब हामीले गोपी हमाललाई यहाँ छुटेको छ, त्यो पनि थप्नु पर्ला जस्तो लाग्छ, अलिक टाढा हुन्छ र हाम्रो नजर नपुगेको होला होइन। एउटा मनोज शाह भन्ने पनि उठ्नु भएको थियो निर्विरोध, सरी स्वतन्त्र भएर त जनकपुर नगरपालिकाबाट, तर तुरुन्तै उहाँ त फेरि पुरानो पार्टीमा प्रवेश गरिहाल्नु, उहाँको त त्यो स्वतन्त्र भन्दा पनि बार्गेनिङ थियो भन्ने चाहिँ मैले बुझेको मेरो विश्लेषण व्यक्तिगत। त्यसैले गोपी हमालको बारेमा पनि हामीले अलिकति यहाँ केही भन्नुपर्छ कि भन्ने लाग्छ, त्यसलाई पनि थप्नुपर्छ भन्ने लाग्छ।
मूल्याङ्कन राख्नु पऱ्यो।
र उहाँले थोरै मात्रै राख्नु भएको छ आफ्नो कुरा, कि बाटो खोलिदिनु भएको छ। त्यो मकै छोडाउँदाखेरि बिचमा एउटा लाइन हामी यसरी कोट्याएर नङले दुखी दुखी कोट्याउँछौँ, अनि त्यसपछि त्यो चाहिँ अर्कालाई दिउँ भने उसले त्यो छोडाउन सजिलो गरिसक्छ, त्यो बनाइदिनु भएको छ। मैले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको छ भन्छु। तपाईँले एउटा विचार यहाँ फ्लोरमा फाल्नु भएन भने, फ्रिली सोध्नुभयो भने कसैले पनि केही पनि भन्दैनन्, तर तपाईँले एउटा विचार राख्नु भने विचारमाथि प्रतिविचार धेरैले दिन्छन्। भनौँ न, यो ब्यानर कस्तो नबनाइकन ब्यानर कस्तो बनाऊ भनेर सोध्यो भने धेरैलाई आइडिया आउँदैन। यो ब्यानरमा के प्रब्लम छ, के समस्या छ, के कमजोरी छन् भनेर भन्यौँ भने हामी राम्रा पक्ष पनि भन्छौँ, हाम्रो एप्रिसिएटिभ इन्क्वायरी भन्छ, प्रशंसात्मक त्यो खोजबिन भन्ने एउटा विधि छ। त्यो दृष्टिकोणबाट हेर्दा यसका राम्रो पक्ष भन्छौँ पहिले र त्यसपछि यसका सुधारात्मक पक्ष भन्छौँ। तर नर्मली कोही पनि मान्छेलाई देखायो भने स्वतन्त्र नागरिक भेला यो चाहिँ अलिक सानो हुनुपर्थ्यो होला, यो त बिचको लोगो बुझिएन होला, अथवा यति धेरै समय पर्दैन थियो होला, यस्तै यस्तै कुरा गर्छौँ। मतलब के भने कुनै पनि ब्ल्याक एन्ड व्हाइट चाहिँ हामीले फरवर्ड गरेर यसरी फाल्यौँ भने, लेखेर यसरी दियौँ भने यो माथि धेरैजनाले के कुरा राख्नुहुन्छ, के गरौँ त भन्यो भने स्वतन्त्र रूपमा कुरा राख्ने मान्छेहरू कम हुन्छ। त्यसैले उहाँले यो जे गर्नुभएको छ एकदमै मलाई चाहिँ मन परेको छ, किनभने आफ्नो विचारले पनि लाद्नु भएको छैन र केही विचारहरू पनि कोट्याइदिनु भएको छ। त्यसैले गर्दा यो मैले त्यसो भन्न चाहेँ। र अब यो भन्दै मैले चाहिँ अब लुज फोरम र
यही विषयमै मैले हजुरलाई अहिले सक्नु आँट्नुभयो कि यो जो लुज फोरमको अवधारणा छ नि, त्यसमा चाहिँ प्रवेश गर्नु छ।
म त्यहीमा जान खोज्दै थिएँ, यो लुज फोरम दर्ता र एकदमै उसमा भन्ने कुरामा चाहिँ अब म चाहिँ अब यो यस्तो एउटा चाहिँ समस्या के छ स्वतन्त्र भएर जाँदाको समस्या भने म सरसँग कुरा भइरहन्छ, भेट पनि हुन्छ कि स्वतन्त्र रूपमा काम गर्दा बालेन शाहलाई गरेको घेराबन्दी, हर्क साङपाङलाई पनि गरेको घेराबन्दीको प्रयास मात्रै भन्छु, उहाँ त सफलै हुनुहुन्छ। हर्क के अरे बालेन शाहलाई त बिचमा त न्युट्रलाइज नै गर्न खोजियो होइन, तर उहाँ आफ्नो एउटा प्लान बनाएर बस्नु भएको छ र फेरि अहिले आउनु भएको छ बाहिर होइन, अनि महानगरको सभा पनि उहाँले सम्पन्नै गर्नुभएको छ। त्यो घेराबन्दी हेर्दा चाहिँ यो असङ्गठित रूपमा हामी छरिएर बस्दा यो हाम्रो त्यो युनिटी is strength भन्छ नि होइन, एकता नै बल हो भन्छ नि, त्यो स्ट्रेन्थ नहुँदा चाहिँ, बल नहुँदा चाहिँ तपाईँको हामी हेपिँदा रहेछौँ भन्ने लाग्छ। अब सङ्गठित हुँदा चाहिँ कसरी सङ्गठित हुने भन्ने पनि अप्ठ्यारो विषय हो क्या यो। हामी आफै स्वतन्त्र भन्छौँ। अनि अब कस्तो छ भने लुज फोरमको रूपमा सरले एउटा कुरा गर्नुभयो, अघि साथीहरू दर्ताको कुरा गर्नुभयो। मैले अनुरोध गरेको थिएँ मोरङको साथीहरूलाई एकछिन सुनेर बस्नुहोस् न है, सुनिदिनुहोस् न भने उहाँहरू अर्को कार्यक्रममा हतार गर्नुभयो। यो चाहिँ अलिकति म त उहाँ हिँडेपछि भने होइन, म पछाडि उहाँ पनि सामने भन्थेँ, परम्परागत कुरा भयो कि आफ्ना कुरा राख्ने अर्को कुरा सुन्न नभ्याउने कि यो त हाम्रा यी छँदैछन् त हाम्रा विद्यमान दलका नेताहरू, उहाँहरू ढिलो आउनुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ अनि अरूको कुरा नसुनी हिँड्नुहुन्छ है। अब मैले त उहाँहरू हिँड्नुभयो भनेर भनेको होइन। यो चाहिँ कुरा चाहिँ केपी शर्मा ओली, प्रचण्ड अथवा शेरबहादुर देउपा मेरो अगाडि आयो भने पनि उनीहरूको अगाडि यो कुरा म भन्न सक्छु। त्यसैले स्वतन्त्र कि, त्यसैले स्वतन्त्र हो हामी। त्यसैले उहाँहरूले सुन्नु भएन, मोरङ र मलाई सतर्कता कार्यक्रम आउनुहोस् है भन्नुभयो, ठिकै छ आम्ला होइन, त्यो बेग्लै विषय भयो। त्यसैले के हो भने दर्ता गरेर जाने क्रममा हामी नीति नियमभित्र बाँधियौँ, धेरै कुराभित्र बाँध्यौँ, संविधान नियम कानुन मान्ने भन्दा भन्दै पनि फेरि दर्ता संस्थाको रूपमा गयौँ भने फेरि हाम्रा झन्झट झोट झमेलाहरू त्यही हुन्। म चाहिँ धेरैवटा सङ्घ संस्थामा बसेर काम गरेको हुनाले अब के हुन्छ, वर्षपछि नवीकरण गर, नवीकरण गर्नु अगाडि सानसभा गर, सानसभा गर्नु अगाडि अडिट गर, त्यसका लेखाहरू श्रेष्ठताहरू राख, एकदम प्रक्रिया ढङ्गले गइसकेपछि हामी काम कहिले गर्ने? हामी स्वतन्त्र नागरिक समाज आफ्नो भएको स्रोत साधनबाट आफ्नो समयबाट काम गर्ने मान्छे हौँ कि हामी त्यो संस्थाको धेरै ठुलो संस्थाको झैझमेलामा गयौँ भने हामीले काम गर्ने फुर्सद पाउँछौँ कि पाउँदैनौँ? अनि त्यो एउटा संस्था दर्ता भएर गयो भने अनुगमन त त्यही सरकारी निकायको यिनै मान्छेले हामीलाई गर्छ नि त होइन।
के अरे समर्थन
हामी उनीहरूबाट अनुगमन भएर, अनुगमित भन्छ के भन्छ, अनुगमन भएर बस्ने हो भने त उनीहरूको अधीनस्थै भयो जस्तो भयो नि त भन्ने कुरा पनि हो।
म्यादीक रूपमा तपाईँको विचार राख्ने छोटो
त्यसले यो मैले अहिले निष्कर्षको रूपमा भनिनँ कि दर्ता भएर जानुपर्छ कि एकदम कम्प्लिटली एब्सोल्युटली फ्रिडम फोरमको रूपमा जानुपर्छ कि या लुज फोरमको रूपमा। मलाई लुज फोरमको चाहिँ एउटा ब्यालेन्स हो कि जस्तो लागेको छ, किनभने हामी एउटा सङ्गठित हुने, एउटै चुनाव चिन्ह चुनाव उठ्न मन हुने साथीहरूलाई नभए सघाउने साथीहरूले सघाउन सक्नुहुनेछ। कसैको त चुनाव उठ्ने आकाङ्क्षै बेगर पनि स्वतन्त्र नागरिक समाजमा अथवा स्वतन्त्र नागरिक हुनुभएको छ होला। त्यसैले गर्दा लुज फोरमको रूपमा चाहिँ डेभलप गऱ्यौँ भनेर मलाई मन परेको कन्सेप्ट चाहिँ संयोजक, बढी चाहिँ बढी संयोजकसँग एकजना सचिव चाहिँ दियो भने सरसल्लाह गर्न पनि सजिलो हुन्छ कि बढी चाहिँ बढी त्योभन्दा धेरै चाहिँ पद बाँड्ने काम गरियो भने चाहिँ हुँदैन कि भन्ने मेरो अवधारणा। तपाईँहरूलाई एउटा म भएको व्यवहारिक मेरो अवधारणा मात्रै हो है, यो सत्य होइन। स्वतन्त्र छौँ हामी, स्वतन्त्र विचार गरौँ। स्वतन्त्र विचार हुँदा हुँदै फेरि धेरै साह्रो स्वतन्त्रताको हात फैलायौँ भने पनि फेरि हाम्रो निष्कर्ष निक्लिँदैन। त्यसैले एउटा समझदारीपूर्ण स्वतन्त्रताको चाहिँ मा जाउँ हामी। अनि मैले चाहिँ के भन्छु भने यो के अरे एउटा अध्यक्ष, संयोजक र सचिवसम्म बनाऊँ अनि हिसाबहरू राखौँ, बेला बेला भेला गरौँ, हिसाब किताब र हाम्रा प्रगतिहरू पेस गरौँ, योजनाहरू त्यही ढङ्गले बनाऊँ, एउटा सङ्गठनात्मक तरिकाले नै, एउटा संस्थागत तरिकाले नै अगाडि बढौँ। तर यो दर्ता गरेर सरकारको अन्डरमा बस्ने गरी चाहिँ काम नगरौँ कि अब भोलि निर्वाचनको एउटा चुनाव चिन्हको लागि लुज फोरमले कतिको मान्यता पाउँछ, पाएन भने एउटा तत्कालीन रणनीतिको रूपमा त्यो दर्ता गरेर त्यसरी जाने पनि भन्नु हुनसक्छ कि एउटा चुनाव चिन्ह। किनभने देशव्यापी एउटा अभियान हुन्छ होइन, अलिकति त्यो लौरोले होइन, काठमाडौँ धरनामा मात्रै लौरो हुँदाखेरि पनि एउटा कुरा भएको थियो होइन। धेरै मान्छेले लौरोमा, मेरै गाउँमा लौरो कोही उठेको थिएन, लौरोलाई रेङ्किड्याङ भोट हालिदिनु भयो कि कसलाई भोट दिएको, बालेनलाई, हर्क साङपाङलाई होइन, यस्तो छ होइन। त्यसले गर्दा मैले के भने त्योसम्म त्यहाँबाट रणनीति हिसाबले जान सकिने भयो। तर अहिलेबाट पूर्ण रूपमा दर्ता भएर एकदमै उनीहरूको नियन्त्रणमा जाने भने विचार चाहिँ हामी यो नियन्त्रित विचारबाट मुक्त रहने भनेको छौँ। अनि हामी चाहिँ सबै शासन प्रशासन चाहिँ उनीहरूकै सहने भइसकेपछि त अप्ठ्यारो हुन्छ कि अब फेरि नीति नियम सरकार नमान्दा पनि अप्ठ्यारो होला। अब अघि एकजना आउनुभएको थियो, त्यहाँ बस्नुभयो जानुभयो, मलाई लाग्छ हाम्रो सहभागी हुनुहुन्न, सायद नेपाल प्रहरीको मान्छे हुनुहुन्छ, उहाँको फोटो खिचाइ बुझाइ गराइ गर्दा एकछिन पछाडि हिँड्नुभयो, नाम सन्तोष लेखेर हिँड्नु भएको छ है। अनि कानुन नियम पालन गर्ने भने उहाँहरूले आएर हामीलाई कानुन नियमभन्दा बाहिर बसेको कुरा त रिपोर्ट गर्नुहुन्छ, भोलि अप्ठ्यारो पर्ला। तर नियम कानुन पनि पालन गर्दै सजिलै हुने गरी काम गरौँ भन्ने मेरो विचार हो। अब म चाहिँ अहिले चाहिँ ठ्याक्कै यस्तो निर्णयमा भनेर पुगेको छैन, मसँग सङ्गठन छैन, मसँग तर असङ्गठित हुँदाका दुःख चाहिँ काम गर्दा गर्दै गरेका मेयरहरूले पनि पाएको दुःख हेर्दा चाहिँ सङ्गठित हुने बारेमा पनि सोच्नुपर्छ कि भन्ने पनि लाग्छ। मैले अब धेरै कुरा भनिनँ, यो विषयमा मैले धेरै मन्थन गर्न पनि पाएको छैन। मेरो यति नै विचार राखेर सहभागिताको अवसर दिनुहुने हाम्रो डेराज गुरुङज्यू र मेरो मित्र ओमराज लिम्बूज्यू, उहाँलाई विशेष धन्यवाद र तपाईँहरू सबैलाई विशेष धन्यवाद। खास गरी स्वतन्त्र नागरिक समाज इटहरीलाई यो कार्यक्रम जुन आयोजना सुरु त गर्नुभएको छ होइन, एकदमै सुरुवात गर्नुभएको छ, यसलाई व्यापक रूपमा भोलि जान सकिन्छ। एकबाटै 100, 100बाटै 1000, 1000बाटै लाख हुने हो। एक थोपा होइन, थोपा थोपा मिलेर नै तपाईँको सागर बन्छ भनेको छ। त्यो अब मैले कम्युनिजमसँग जोडेको होइन, माओ सेतुङले भन्नुभएको छ, उहाँ महान मान्छे पनि एक हिसाबले विचार मान्नेहरूको लागि एक खालको महान होला, तर त्यो चिनको परिवर्तनमा त राजनीतिकभन्दा पर राखेर हेर्दा पनि उहाँले त गरेको लाई त हामीले कदर गर्नुपर्ने एउटा महान व्यक्तित्व हुनुहुन्छ होइन। उहाँले भन्नुभएको छ कि हजारौँ माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ। जब एक पाइला सुरु गरिएन, कुनै कुराको सुरुवातै गरिएन भने त त्यो हुँदै नै हुँदैन। थोरै भनेर भन्दा सङ्ख्यात्मक भन्दा गुणात्मकतातिर ध्यान दिनुपर्छ भन्ने मैले ओम सरलाई पनि भन्ने गरेको छु। सङ्ख्यात्मक त्यो त्यति म्याटर गर्दैन कि हामी अहिले सङ्ख्यात्मकतामा जोड दिउँ, गुणात्मकमा जोड दिउँ न भने चाहिँ भोलि सङ्ख्यात्मकताले हाम्रो गुणात्मकतालाई खान्छ। तर अहिले गुणात्मकतालाई ध्यान दिउँ, सङ्ख्यात्मकतामा कम, मतलब त्यति कम ध्यान दिउँ। त्यसो गऱ्यो भने भोलि सङ्ख्यात्मकता त आफै बढ्छ कि हाम्रो गुण देखेर पनि, हामीमा भएको त्यो गुणात्मक पक्षलाई देखेर पनि मान्छेहरू आउँछन् भन्ने लाग्छ। र योमा लागि पुनः धन्यवाद दिएँ र मैले अलिक थोरै भन्दा भन्दै लामो कुराहरू राखेँ, समय लिएँ, माफी पनि चाहन्छु र धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।